हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरू यहाँलाई देखाउने अथवा जानकारी गराउने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म इटहरीबाट थोरै पश्चिमतर्फ यो लबीपुर चोकमा यहाँहरूलाई लिएर आइरहेको छु। आज मैले यहाँहरूलाई अहिले यहाँ लबीपुरमा बन्दै गरेको यो भाटभटेनी सुपर मार्केट नजिकैको भिडियो बनाउन यहाँहरूले धेरै आग्रह गरे पश्चात म आज यो लबीपुरमा आएको छु। अहिले म यहाँ बसेको लोकेसन भनेको स्यार्सेकाली आयल डिस्ट्रिब्युटर अगाडि छु, जुन यो लबीपुर चोकमा पर्दछ। यहाँहरूले अगाडि एउटा गोल घर जस्तो पनि देख्न सक्नुहुन्छ। यो लबीपुर चोकको यो एउटा गोल घर हो। अब म यहाँबाट यो घडेरीतर्फ यहाँहरूलाई लिएर जाँदैछु। सदा झैँ मैले जानेसम्म र बुझेसम्म यहाँहरूलाई अगाडिका गाउँ बस्तीहरूको बारेमा बताउँदै लैजाने आज पनि मेरो भरमग्दुर कोसिस रहनेछ। अहिले हामी ठ्याक्कै लबीपुर चोकमा आएका छौँ। अहिले मैले क्यामेरा फोकस गरेको यता हटिया लाग्ने ठाउँ हो। अब यो लबीपुर चोकबाट हामी अगाडि बढ्दैछौँ। अहिले तपाईहरुले ध्यान दिनुभयो भने यो बायाँतर्फ यो रडै रड देख्न सक्नुहुन्छ। ठुलो एउटा कन्स्ट्रक्सन चलेको जस्तो, पक्कै पनि यो एउटा कन्स्ट्रक्सन चलिरहेको छ। यो चाहिँ अहिले यो भाटभटेनी सुपर मार्केट यो इटहरीमा बन्न लागेको ठाउँ हो। आज मैले यसैको आसपासमा रहेको एउटा अचम्मै सुन्दर, अचम्मै मिलेको, राम्रो मुख भएको उत्तर फर्केको घडेरी यहाँहरूलाई देखाउन गइरहेको छु। त्यो घडेरी कस्तो छ, कहाँ छ भनेर हेर्नका लागि, बुझ्नका लागि मलाई यो भिडियोमा कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला। यो भाटभटेनी सुपर मार्केट बनेको ठाउँबाट यहाँहरूलाई म केही पश्चिमतर्फै यो राजमार्गमा लिएर जाँदैछु। अब हामी यहाँबाट मेन रोडलाई छोडेर यो उत्तरतर्फ लाग्दैछौँ। यो सटरै सटर भएको घरबाट यहाँहरू गए पनि हुन्छ र थोरै अगाडिबाट एउटा फेरि यसै गरी उत्तरतर्फ जाने बाटो छ, त्यहाँबाट जानुभए पनि हुन्छ। यदि यो बाटो यहाँहरू आउनु भएको छ अथवा आउँदै हुनुहुन्छ भने यो घरबाट अब तपाईँले यो रोडलाई छोडेर पश्चिमतर्फको दिशामा मोडिनुहोस्। जुन बाटो मैले यहाँहरूलाई लिएर गइरहेको छु यो बाटो नक्सामा 12 फिटको रहेको छ। यहाँहरूलाई जानकारी नै होला, पहिले पहिले यो बाटोको मापदण्ड थिएन। यी बाटोका नजिक नजिक भएका प्लटिङहरू पहिले भएका हुन्, त्यसैले 12 फिट बाटो यहाँ रहेको छ। अब म आज मैले यहाँहरूलाई देखाउन लागेको घडेरीमा आइसकेको छु। मेरो बाइकलाई म यहीँ पार्किङ गर्छु। यो अहिले तपाईँ देख्न सक्नुहुन्छ यो घडेरी यो चाहिँ जम्मा एक कट्ठा रहेको छ। दुईतर्फको बाटोले छुन्छ। एउटा रोड साइडपट्टिको दक्षिणतर्फ फर्किन्छ भने अहिले जुन दिशाबाट मैले यहाँहरूलाई देखाइरहेको छु यो उत्तरतर्फ फर्किन्छ। जम्मा 118 फिट लम्बाइ रहेको यो जग्गा 31 फुट दुवैतर्फ मुख छ र दुईटा घडेरी बनाउँदा यहाँले 59 फिटको लम्बाइ एउटा घडेरीमा पाउन सक्नुहुन्छ। यहाँ अहिले तपाईँ अगाडिको रोडमा गाडी कुदेको देख्न सक्नुहुन्छ। यो मेरो क्यामेराले खिचेको भिडियो भएर तपाईँले अलि टाढा देख्न सक्नुहुन्छ, तर रियलमा यति धेरै टाढा यो बाटो छैन। अब मैले यहाँहरूलाई पश्चिमको किनारा देखाइसकेँ। अब यो जग्गाको पूर्वी सिमाना कहाँ छ भनेर देखाउन लागिरहेको छु। यो आली देख्न सक्नुहुन्छ, यहाँ थोरै बाङ्गो टिङ्गो छ, यो किनभने यो खेती लगाउने बेला यो चाहिँ गरेको हो मान्छे हिँड्दा, तर नक्सामा एकदमै स्ट्रेट छ। यो 31 टु 31 नै छ, एकदम काँक्राको चिरो जस्तो छ। अगाडितर्फ त्यो घरभन्दा अगाडि पनि एउटा बाटो यसै गरी तल उत्तरतर्फ जाँदैछ। म वरिपरिको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। यो जग्गा एकदमै रेसिडेन्सल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामीले यो वरिपरिका बस्ती हेरिसकेपछि यसको बारेमा विस्तृत जानकारी लिनेछौँ। जग्गा सम्बन्धी विवरण: जिल्ला सुनसरी, इलाका इटहरी 17 पकली, क्षेत्रफल 31 इन्टु 59 फिट 10 दूर, बाटो 12 फिट नक्सामा, दूरी 100 मिटर मेन रोडबाट र मूल्य 2,60,000 प्रति धुरका दरले यो जग्गा यहाँले खरिद गर्न सक्नुहुनेछ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।